गाउँलेहरू यतातिर बा गइरहेको अवस्था। त्यसपछि उनीहरूले गाउँलेहरूले अब त्यहाँ झडप हुन लाग्यो है, यस्ता केटाहरू आछन् राना गाउँमा भन्न भनिसकेपछि उनीहरूले पछाडि वडा अध्यक्षलाई फोन गऱ्यौँ भने है मैले सुनेको कुरा। प्रशासनले पनि यत्रो घटना घटिरहेको बेलामा लिया मान्छे छोड्ने कुरा त हुँदैन थियो, कमसेकम रागिरहनु पर्ने, बुझ्नु पर्ने।
हामीलाई लखेटी लखेटी मारे।
4:30 हुँदो या 5 बजे हुनु जिउलै हुनुहुन्छ, त्यो जहारी खोलामै हुनुहुन्छ। त्यहाँदेखि लगभग पौने घन्टा या आधा घन्टा लाग्छ है माथि क्वारेन्टाइन हुने ठाउँ, त्यहाँ आउनुभएको छ।
एक आधा घन्टा लाग्छ।
त्यहाँबाट यहाँ दिन दिन प्रतिदिन क्वारेन्टाइनमा मान्छे थपिरहेको अवस्था थियो। त्यसपछि त्यहाँ रासन पानीको अभाव थियो, व्यवस्थापनको अभाव थियो। त्यहाँ व्यवस्थापनको लागि त्यहाँ आइरहनु भएको छ। तिनीहरूलाई यहाँका आइका मान्छे मार्न झगडा त्यहाँ जाउँ, यस्तो विनोदमा घेर्या भने बेलाका त्यहाँ प्रशिक्षण दिन लाग्छन् कि मान्छे डगुरा डगुर गरी जान्छन्।
दर्शकवृन्द नमस्कार, म सन्तोष राज सापकोटा। यति बेला तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी रुकुममा छौँ। म तपाईँलाई रुकुमबाट प्रत्यक्ष रूपमा यहाँहरूमा आज आइरहेको छु। आज हामीसँग यस रुकुममा चाहिँ वडा अध्यक्षको कारणले गर्दाखेरि यत्रो घटना घट्यो, मेन दोषी नै वडा अध्यक्ष छन् भनिरहेका छन् सारा मानिसहरूले। र अझ हामी आज जाजरकोटमा केही भिडियोहरू लिएर आएका थियौँ। त्यहाँका अधिकांश स्थानीय मानिसहरूले वडा अध्यक्षको सबैभन्दा ठुलो हात छ र वडा अध्यक्षलाई ठुलोभन्दा ठुलो कारवाही हुनुपर्छ भन्ने जस्ता माग राख्नुभएको थियो। त्यसै गरी आज मसँग वडा अध्यक्षको श्रीमती, उहाँकै श्रीमती हुनुहुन्छ, आज उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु।
बगा है।
यहाँलाई स्वागत छ दिदी। अहिले घटना घटिसकेपछि हजुरको श्रीमान वडा अध्यक्ष हुनुहुँदो रहेछ, धेरै आरोप धेरै दोष, घटना नै वडा अध्यक्षले घटाइएको हो भन्ने जस्तो कुराहरू आइरहेको छ। त्यति बेला वडा अध्यक्ष घटना भएको बेलामा कहाँ हुनुहुन्थ्यो?
यो एउटा गलत समाचार जुन भइरहेको छ, यसमा जुन त्यो दिन हामी वडा अध्यक्ष कहाँ जानुभएको छ भन्दाखेरि हामी जिउला यहाँदेखि 1 घन्टा टाढाको जुन चौरदारी नगरपालिकादेखि सिधै तल जहारी खोलामा हामी बिउ राख्न गएका छौँ, धानको बिया राख्न गएका छौँ। त्यहाँदेखि लिएर 5 बजेसम्म हामी त्यहीँ जिउलामै छौँ, खेतमै छौँ। भन्दा पनि हामीले 12 बजेतिर बदारिसकेपछि लगभग चौरदारी नगरपालिकाको कृषि कार्यालयमा गएर बिउ ल्याउनु भएको छ। बिउ ल्याएर त्यहाँ बदारिएको खेतमा बिउ हानिसकेपछि 5 बजेसम्म त्यहीँ खेतमै छौँ। त्यहाँबाट उहाँ क्वारेन्टाइनमा त्यही दिन के आएको थियो भनेदेखि रासन पानी, चामल र नुन, अब क्वारेन्टाइनमा बस्ने मान्छेहरूको लागि त्यहाँ रासन पानी आएको थियो। त्यो रासन पानीको लागि उहाँ त्यहाँ बिहा छरिसकेर माथि क्वारेन्टाइनमा आउनुभएको छ। 5 बजे जिउलै हुनुहुन्छ। त्यसपछि उहाँ त्यहाँ क्वारेन्टाइनमा आएर उहाँको व्यवस्थापनमा त्यहीँ सामान यताउता गर्ने राख्ने त्यहीँ बिजी हुनुहुन्छ। त्यसैले यो एकदम गलत प्रचार भइरहेको छ। वडा अध्यक्ष जस्तो जिम्मेवार मान्छे त जुनसुकै घटनामा, जुनसुकै चाहे मान्छे मरेको ठाउँ होस्, चाहे झगडा परेको ठाउँ होस्, जुनसुकै ठाउँमा जाने उहाँको जिम्मेवारीको कुरा हो। त्यसैले गर्दाखेरि त्यो घटनामा जुन आरोप लगाइएको छ त्यो एकदमै गलत कुरा हो। यो गलत कुराको लागि छानबिन गर्नको लागि त हजुरहरू आएर यहाँ राम्रो खालको यहाँको बुझिदिनु पर्यो नि, वास्तविक घटना बुझ्न पर्यो। त्यसपछि यसको छानबिन गर्न पर्यो। छानबिन गरेर उहाँ दोषी हो भने कारबाही होला, निर्दोष भएपछि उठिदिनु होला, होइन क्या, यसको छानबिन गरियोस् भन्ने म त्यही हजुरहरूलाई आग्रह गर्न चाहन्छु।
जस्तै घटना भयो, घटना घटेको दिन शनिबारको दिन जुन घटना भएको थियो होइन, त्यो दिन यही बाटोमा उनीहरू यहाँसम्म आइपुगेका थिए भनिएको छ होइन।
हजुर।
तपाईँको घर छिमेकी पनि हुनुहुन्छ अझ होइन, तपाईँ त्यति बेला घरमा हुनुहुन्थ्यो?
उनीहरू हजुर छिमेकी हो। त्यति बेला हामी जिउलामै खेतमै थियौँ, जिउला।
तपाईँ पनि उतै हुनुहुन्थ्यो?
हजुर, म नगएपछि उहाँ कसरी अब साउनेमाथि ऊ हुन्छ र उहाँले बदार्ने, म अब हिलोमाथि असुरा चोपेर बिउ राख्ने हो।
हजुर।
हामीले त हामी खेतमै छौँ। यसैले गर्दाखेरि जो यो आरोप लागेको छ, यो जातभातको कुरा लागेको छ, यो जातभातको कुरामा अहिले हाम्रो 19 वर्ष भएर 20 वर्ष भइसक्यो। म मगरकी छोरी हो, मेरो नाम पुतला पुन मल्ल पुन हो, अहिले मल्ल जोडिएको छ, पुन मल्ल छ। त्यसैले 19-20 वर्ष भइसक्यो मेरो विवाह भएको। मेरो ससुराको दिदी पनि मगरको जानुभएको छ यहीँ गेसमा भन्ने ठाउँमा। त्यसपछि मेरो श्रीमानको दिदी पनि मगरकै यो गोइरी भन्ने ठाउँमा विवाह भएको छ। त्यसैले हामी त अन्तर्जातीय विवाह पहिल्यै भइराखेको थियो। त्यसपछि अब हाम्रो जेठाजु जुन धनबहादुर मल्ल भन्ने हुनुहुन्छ, उहाँको छोरी यही उहाँ सल्यानको श्रीनगर भन्ने ठाउँमा अहिले विवाह भयो, 11 वर्ष भयो, 12 वर्ष भएको श्रीनगर मेरो जेठाजुको छोरीको त्यहाँ विवाह भएको छ श्रीनगरमै। ऊ अहिले प्रायः जसो घरमा भन्दा पनि माइतमा नै बस्ने, माइतमा सघाउने खालको अवस्था भइरहेको छ। ऊ तपाईँहरू यदि हामीले भनेको कुरालाई विश्वास मान्नुहुन्न भने म उसलाई बोलाउँछु, उसलाई पनि उसँग पनि बुझ्न सक्नुहुन्छ कति विभेद छ माइतमा। भित्र अब चुलोमा जान दिन्छन् दिँदैन, खाना पकाउन दिन्छन् दिँदैन, पानी छुन दिन्छन् दिँदैन, ज्वाइँबाट पनि बुझ्न सक्नुहुन्छ, छोरीबाट पनि बुझ्न सक्नुहुन्छ।
त्यस्तै गरी माइल दाइ जुन हर्कबहादुर मल्ल हुनुहुन्छ, उहाँको छोरी रोजिना मल्ल पनि यही चौरजारी नगरपालिका वडा नम्बर 1 मा जो सङ्गम सुनार भन्ने उहाँसँग विवाह भएको छ, उसको पनि।
थोरै कुरा काटेँ हजुरको।
हजुर,
भनेपछि हजुरहरूको परिवार सबैजना भनौँ न अन्तर्जातीय नै बिहे भएको छ त्यति बेलादेखि।
अन्तर्जातीय नै छ, अहिलेदेखि होइन पहिल्यैदेखि अन्तर्जातीय। मेरो ससुराको दिदी जब कि अन्तर्जातीय विवाह भइरहेको छ भनेपछि अहिलेको कुरा त होइन, त्यो पहिल्यैदेखि।
जे होस्, सुषमाको घर परिवार तपाईँहरूको आफन्त चाहिँ पर्नुहुन्छ कि पर्नुहुन्न? छिमेकी मात्र हुनुहुन्छ कि आफन्त नै हुनुहुन्छ?
आफन्त छिमेकी पर्नुहुन्छ, छिमेकी पर्नुहुन्छ, हाम्रो त्यो जुठो घाटो छैन, छिमेकी हो, नजिकको आफन्त हुनुहुन्न।
हजुर, जेठो घाटो भनौँ त्यति नजिकको आफन्त पर्नुहुन्न, छिमेकी मात्र हुनुहुन्छ।
हजुर,
जस्तै उहाँ नमराजजी पहिला पनि यो ठाउँमा धेरैचोटि आइसक्नु भएको छ, ढुङ्गा हान्ने गर्नुहुन्थ्यो, बुवालाई नै पिट्ने जस्ता काम गर्नुभयो भनेर भर्खर दाइले पनि भन्नुभएको थियो। जस्तै तपाईँले पहिला नमराजजीलाई देख्नु भएको थियो यहाँ आउँदाखेरि त्यस्तो घटनाहरू?
म त नवराजलाई चिन्ने कुरो पनि भएन आजभोलिको लाहाले कि यहाँका पनि नै होइन, जाजरकोट जिल्लाका। सबभन्दा पहिला कस्तो भयो भने यो देशमा अब जुन रोगको लागि लकडाउन भयो नि, यसको लागि लकडाउन हुने बेला उनी केटाहरू पहिलोपटक आएर रातिमा उनी सुषमाको घरमा ढुङ्गा मुरा हानेछन् होइन, ढुङ्गा गरेछन्, रातिमा हानेछन्।
राति? हजुर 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 हजुर।
दुईजना आएको थियो पहिलोपटक।
राति कति बजीतिर?
राति कति बजी हाने त्यो अब उनको घर परिवारलाई बुझ्ने कुरा हो, हामीलाई होइन, हामी अर्को घरको परिवार।
हजुर हजुर।
आइसकेपछि उनीहरूलाई सिर्फ हामीले के भन्यो भने अब यस्तो अवस्थामा आउने तिनी केटाहरूको हुन्, तिनीहरूलाई बुझौँ कहाँ आएका हुन् क्या हुन् भन्दाखेरि उनीहरूलाई ल्याइयो, उनीहरूलाई छोपेर ल्याइएर अब यहाँ बुझ्दाखेरि उनीहरूले के भन्यो भने हामी अब सुषमा मल्लको लागि आएका हौँ, हाम्रो सुषमा मल्लसित माया प्रेम अथवा छ अनि भन्ने खालको कुरा गरिसकेपछि त्यसो भएपछि बाबु तिमीहरूको मायावृत्ति भए त आजभोलिको जमानामा कुनै आउनुपर्ने दौडधुप गर्ने पर्ने अवस्था त छैन। यति बेला फोनको जमाना छ, फेसबुकको जमाना छ होइन, फोनबाट कति कन्ट्याक्ट गरिरहनु पर्ने अवस्थामा तिमीहरू यसरी नआया, अबदेखि जो भए पनि जो आया पनि आइगयो होइन, अबदेखि नआउनु भनेर सम्झाइ बुझाइ उनलाई पठाइयो पहिलोपटक। त्यसपछि दोस्रो पटक उनी के गरेका छन् भने दोस्रो पटक पहिलोपटक दुईजनाको तिनी केटाहरू आएका छन् होइन, त्यसपछि दोस्रो पटक उनी तिनजना आएका छन्। तिनजना आइसकेपछि उनी पहिलोपटक दुईवटा आए, दोस्रो पटक तिनजना आउँदाखेरि उनी तिनजनाले के गरेका छन् भन्दाखेरि सुषमा मल्लकै बुवासँग उनीहरू झडप भएको छ, उनीहरूसित क्या झगडा भयो थियो है। हुँदाखेरि उनी सुषमा मल्लको बुवाले आफ्ना छोरालाई रमेश रमेश यहाँ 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 झगडा परेको यहाँ भनेर उनले छोरालाई बोलाए। छोराले अब अरू गाउँलेहरूलाई बोलाए। त्यति बेला पनि जुन अहिले विनोद मल्ल जुन टिका टिप्पणीमा भएको छ नि, विनोद मल्लको घरमा गएर उनीहरूले घेरा हान्न पुगेका छन्। त्यो विनोद मल्लले त्यति बेला के गर्न पुगेको थियो भन्दाखेरि तिनी केटाहरूलाई समातेको थियो। समातिसकेपछि समात्ने बेला त्यही जुन नवराज भन्ने केटाले के भनेको थियो भनेपछि ए केटा त्यसको नाम के गरे त्यो जाजरकोटको के सूर्य, ए सूर्य तरवार ल्याएर आ त यहाँका मान्छेलाई ठिक नपारी भएन भनेर उनले के भने आउँछ भने धम्की धम्की गरे आउँछ, तरवार ल्या भने आउँछ। त्यही भनेको कारणले तरवार ल्या भनेर भन्दाखेरि अर्काको ठाउँमा लकडाउनको बेला आउने, छुट्टै अझ अझ तरवार माग्ने, यो कस्तो हो भनेर उनले विनोद मल्लले एकपटक उसलाई हानेकै हो होइन। हान्दाखेरि त्यही हानेको कारण उही रिसिपीका कारण अहिले ऊ विनोद मल्लका घर घेर्न पुग्यो उनीहरू। त्यसैले गर्दाखेरि यो यदि प्रेम सम्बन्ध नै ऊ जन्ती लिएर आउने खोज्थ्यो भने जन्ती आउने त ट्यापे केटाहरू आउने त होइन, जनता त कोही बुढापाका जिम्मेवार व्यक्ति बुवा बाजे हरेक किसिमको होइन आफन्तहरू आएर लिन आउनुपर्छ। जन्ती आउने पनि एकलौटी हिसाबले त जन्ती पर्छा हुन्न नि, जन्ती नखुवाउनु पियाउनु हुन्छ, बसाल्नु हरेक कुरा हुन्छ। त्यसको लागि उसको आफन्तसित हुनु पर्यो सरसल्लाह, यहाँ जन्ती प्रस्थानको तयारी हरेक किसिमको माइतीमा छ कि छैन होइन, त्यो पनि बुझ्नु पर्यो। त्यसैले उसले केटीको लागि आउँथ्यो भने अथवा केटीकै घरमा बस्नुपर्ने होइन, सुषमा कहाँ छिन् भन्नुपर्ने, पानी ल्याऊ खान्छु भन्नुपर्ने, हरेक खालको कुराकानी हुन्थ्यो। त्यो नभएर सिधै सुषमा मल्लको घर नजिक अब यो रोड छ, यसमा आएर सिधै अब सुषमा मल्लको आमासित के भयो त्यो हामीलाई थाहा हुने कुरो भएन। म खेतमै छु है, जिउला जारी खोलामै छु, म जारी खोलामै छु।
तपाईँ त्यति बेला खेतमै हुनुहुन्छ? हजुर।
त्यसैले त्यो सिधै गएर अब विनोद मल्लको घर हो त्यो जङ्गल नजिक छ होइन, त्यो जङ्गलमा गएर विनोद मल्ललाई टिका टिप्पणी गर्नुपर्ने खोज्नुपर्ने कारण त केही थिएन
भनेपछि यहाँबाट खोला झन्डै 1-1.5 घन्टा लाग्ने छ होइन खोला झर्नको लागि?
भन्नाले
1 घन्टा जति लाग्छ होइन खोला पुग्नको लागि तपाईँहरूलाई?
हाम्रो खेतको हमा कि
यहाँबाट घरबाट खोलामा पुग्नको लागि 1
यहाँबाट लाग्छ एक घन्टा, एक आधा घन्टा।
लाग्छ होला, त्यति लाग्छ होला।
घन्टा जति लाग्छ खोलामा पुग्न। भनेपछि जे होस् विनोदको घरबाट नजिक चाहिँ खोला हो खासमा।
विनोदको घरबाट नजिक खोला जान त त्यति लाग्दैन, विनोद यहाँबाट यो गाउँबाट हो, त्यहाँबाट त त्यति लाग्दैन।
त्यति यहाँबाट 1 घन्टा लाग्छ भने त्यहाँबाट त्यति लाग्दैन। झगडा भनेपछि यहाँबाट सुषमाको कारणले गर्दा भन्दा पनि विनोदको कारणले भयो भन्नुहुन्छ तपाईँ चाहिँ।
त सुषमाको कारणले आएको भए पनि सुषमाकै घरमा बस्नुपर्ने, सुषमाकै घरमा पानी सानी खानुपर्ने होइन, अथवा कुनै सुषमाको लागि अब घरमै सोधपुछ गर्नुपर्ने होइन।
सर यता फर्किदिनु होला, उता उता फर्केर बोल्नु होला।
त्यो नभएर सिधै ऊ सुषमासँग आमासँग अब केही बोलाबादी भयो भन्ने कुरा छ, त्यो मलाई म यहाँ थिइनँ, मैले सुन्ने कुरा पनि भएन, बोलाबादी कस्तो हिसाबले भयो त्यो क्या भयो त्यो मलाई थाहा भएन। त्यो सिधै अब त्यहाँबाट अब गोहिरीको त्यो ऊ हुँदै क्षेत्र हुँदै अब विनोद मल्लको घरमा गएर विनोद मल्ललाई सोध्ने, हरेक किसिमको त्यहाँ कुरा गर्ने गरिसकेपछि त त्यो त विनोद मल्लको निगरानी बाहेक अरू कुनै कोही हुन सक्दैन।
भनेपछि विनोद मल्ललाई टार्गेट गरिएको थियो। हजुर,
विनोद मल्ललाई टार्गेट गरेर आइएको छ। त्यसैले विनोद मल्ललाई टार्गेट गरेर आइसकेपछि विनोद मल्लको परिवारले सानी आमासँग उनीहरूले त्यसरी सोधिरहेका छन् होइन। सोद्धाखेरि उनको सानी आमाले अब गाउँलेहरूलाई हार गुहार गर्दाखेरि गाउँलेहरू गएका छन्। जाँदाखेरि त्यति बेला अब गाउँलेहरू यतातिर गइरहेको अवस्था, त्यसपछि उनीहरूले गाउँलेहरूले अब त्यहाँ झडप हुन लाग्यो है, यस्ता केटाहरू आछन् राना गाउँमा भन्न भनिसकेपछि उनीहरूले पछाडि वडा अध्यक्षलाई फोन गऱ्यौँ भने है, मैले सुनेको कुरा।
भनेपछि अहिले हजुरको श्रीमान वडा अध्यक्ष चाहिँ यहीँ चौझारी चौकीमा हुनुहुन्छ कि जिल्ला प्रशासनमा हुनुहुन्छ?
अहिले जिल्ला प्रशासन कार्यालय मुसिकोटमा अहिले हजुर उहाँको हिरासतमै हुनुहुन्छ।
रुकुममै। हजुर, रुकुममा छानबिन भइरहेको छ।
छानबिन भइरहेको छ, छानबिन पनि हुन आवश्यक छ होइन, हुन जरुर छ, छानबिन गर्नुपर्छ। त्यसैले त्यहाँ तिनीहरू विनोद मल्लको घरमा अब त्यो भइसकेपछि उनीहरूले हारगुहार गरेर गाउँलेहरू गइसकेपछि अब वडा अध्यक्षलाई खबर भयो होइन। खबर भइसकेपछि वडा अध्यक्षले अब भ्यान त बोलाउनै पर्यो, पुलिसलाई जानकारी गर्नै पर्यो। त्यत्रो घटना अब त्यत्रो अब झगडा गर्न आइसकेपछि त घटना घट्छ घट्दैन त्यो त बेग्लै कुरा होला होइन। बोलाइसकेपछि यतातिर बा पुलिसको भ्यान गइरहेको अवस्था र विनोदको घरबाट गाउँलेहरूले लखट्दै लिइरहेको बेला त्यसपछि त्यो नाउलाको जो गोइरे जिउलाको पुल नजिक त्यहाँको मान्छेहरूले त्यहाँ राँगा काटेर अब खाने अब लकडाउनको बेला होइन खाने भइरहेका रहेछन्। त्यसैले गर्दाखेरि यताबाट पुलिसको भ्यान गयो, उताबाट गाउँलेहरूले खेता, उताबाट पनि घेरै हाल्यो जस्तो उनीहरूलाई राँगा काट्ने मान्छेहरूले घेरा हाल्यो जस्तो भान भएर उनीहरू के गरेका छन् भने सुई सुई त्यही अब गारमा गइरहेका छन्, दौडिरहेका छन्। त्यसमा सबै 21 भन्नाले 19 जना भेरीमा त फस्या छैनन् नि होइन क्या, 7 जना त वारी छन्। वा उनी गाउँलेहरूले 7 जना भेटाइकन रोडमै बसालेका छन्, आफ्नो नियन्त्रणमा ल्याएका छन्। 7 जना पुलिस कहाँ बुझाएका छन्। यदि तिनीहरूले मार्थे भने त तिनी 7 जना फक्लुकै पारे ती मार्या हुनुपर्छ, तिनीहरू अपाङ्ग भए हुनुपर्छ, हात भाँच्या हुनुपर्छ, खुट्टो भाँच्या हुनुपर्छ तिनीहरूको होइन। त्यो 7 जना वारी भए। त्यसपछि अब पारी गएका 5 जना पनि छोपी ल्याइकन बुझाएका छन्। हेर्नुहोस्, 7 जना 7 वारीका 7 र पारीका 5 गरी 7 5 12 जना बुझाइएको छ। यदि तिनीहरूले मार्थे भनेपछि वारीकालाई पनि हात खुट्टो भाँचिएको त्यस्तो हुनुपर्छ क्या।
भनेपछि अरी चाहिँ 7 जना, पारी 5 जना पुगेको थिए।
त्यसैले हजुर पारी 5 जना 7 5 12 जनालाई बुझाइएको छ। पुलिसको इलाका प्रहरी कार्यालय चौजारीको बिहानलाई बुझाइएको छ। त्यसैले उनीहरू क्या हो भन्दाखेरि
उहाँहरू पनि अहिले प्रहरी नियन्त्रणमै हुनुहुन्छ कि?
उहाँहरू प्रहरी नियन्त्रणमा अहिले हुनुहुन्न। किन भन्दाखेरि यो प्रहरीलाई पनि म के भन्न चाहन्छु भने यत्रो घटना घटिरहेको छ होइन, यस्तो बेलामा त छानबिन सबैलाई गर्ने हो, सबैलाई भित्र राख्नुपर्ने। लिएर अब एक रात बसाल्यो अनि छोडिदिइसकेपछि त उनीहरूलाई हरेक किसिमको प्रशिक्षित बनाउन सक्छन् मान्छेले, यो भनेपछि हुन्छ ऊ भनेपछि हुन्छ भनेर त्यहाँ हरेक किसिमको भइसकेपछि अहिले छोपेर क्या काम हुन्छ? उनीहरूको बयान लिएको बयान र अहिलेको बयान मिल्छ कि मिल्दैन? उनीहरूले के भनेका छन् भनेपछि गरे त्यो मैले सुन्ने कुरो भनी भन अर्काको कुरा क्या। उनीहरूले हामीलाई मारी फाल्या होइनन्, हामी पानी खेल्ने बेला हामी पानी खेल्न नसक्ने पारी गयौँ, नसक्ने बग्या भनेर भनेका छन् गरे। अहिले त्यो रिपोर्ट त गर्दैन नि उनले, पहिलेको बयान र अहिलेको बयान त मिल्दैन नि। किनभने प्रशासनको पनि त प्रशासनले पनि यत्रो घटना घटिरहेको बेलामा लिया मान्छेलाई छोड्ने कुरा त हुँदैन त्यो, कमसेकम राखिरहनु पर्ने, बुझ्नु पर्ने।
पहिले चाहिँ त्यसो भनेका छन्, हामीलाई लखेटी लखेटी मारे, भेरी नदीमा बग्नेहरूलाई पनि ढुङ्गै ढुङ्गाले हानेर मारे भनेका छन् होइन।
त्यो त पछि, त्यो त जब त इलाका प्रहरी कार्यालयबाट छुटिसकेपछि त्यो भनेका छन्। पहिला त हामी पौडी नसक्ने पारी गयौँ, नसक्ने बग्या भनेका छन् नि त पहिला त।
जस्तै नमराजको घरबाट नमराजको बुबा आमाहरूले चाहिँ र त्यहाँका स्थानीय मानिसहरूले के भन्नुभएको छ भने तपाईँहरू वडा अध्यक्षले नै वडा अध्यक्ष घरमा अझ गाउँले भेला गरेर जमा पारिसकेपछि जमा पार्नको लागि उनीहरूलाई अल्मलाउनको लागि पानी खाएर जानुभयो पनि भन्दै थिए वडा अध्यक्षले भन्ने जस्ता कुराहरू पनि आइरहेको छ।
वडा अध्यक्ष त वडा अध्यक्ष भन्ने त्यो त्यस्ता नहुने कुरा न आरोप मान्छेलाई लगाउनु हुँदैन क्या। वडा अध्यक्ष स्वयं जिउला हुनुहुन्छ, खेतमा हुनुहुन्छ, जहारी खोलामा हुनुहुन्छ, जुन नगरपालिकाको सिधै तल जहारी खोलामा हुनुहुन्छ, त्यहाँदेखि लिएर क्वारेन्टाइनमा उहाँ भन्नाले क्या यो इन्डियाबाट आएका मान्छेहरूलाई त्यहाँ क्वारेन्टाइनमा दिन दिन प्रतिदिन क्वारेन्टाइनमा मान्छे थपिरहेको अवस्था थियो। त्यसपछि त्यहाँ रासन पानीको अभाव थियो, व्यवस्थापनको अभाव थियो। त्यहाँ व्यवस्थापनको लागि त्यहाँ आइरहनु भएको छ। तिनीहरूलाई यहाँका आइका मान्छे मार्न झगडा त्यहाँ जाउँ यस्तो विनोदमा घेर्या भने बेलाका त्यहाँ प्रशिक्षण दिन लाग्छन् कि मान्छे डगुरा डगुर गरी जान्छन्। त्यो त नचाहिने मान्छेलाई अनावश्यक आरोप लाउनु भएन नि। त्यो प्रशिक्षण दिने हुन्छ कहिले?
यस हुँदै नभएका वडा अध्यक्ष हुँदै हुनुहुन्थेन, उहाँलाई दोष मात्र लागिरहेको छ।
उहाँलाई दोष यस्तो आरोप लगाउनु त भएन नि। यो झगडा परेको ठाउँ, त्यही त झगडा हुने ठाउँ मान्छे झगडा यस्ता ठाउँ पऱ्यो गरे भन्न बित्तिकै मान्छे आफ्ना हिसाबले आफ्नो ठाउँबाट दगुरा दगुर गरी जान्छन्।
अहिले जताततै वडा अध्यक्ष भएर यस्तो गर्ने होइन भन्ने जस्तो कुराहरू पनि आइरहेको छ।
त्यहाँ के प्रशिक्षण गर्न लाग्छन् मान्छे? त्यो नहुने कुरामा त्यो त्यस्तै नहुने कुरा गर्नु त भएन नि।
कति समयमा बिउ राखेर तपाईँहरू चाहिँ त्यहाँ वडा अध्यक्ष घटनामा चाहिँ कति समयमा पुग्नु भएको थियो?
वडा अध्यक्ष त लगभग त्यो फिक्स मैले घरि हेर्ने कुरा पनि भएन। 4:30 हुँदो या 5 बजे हुनु जिउलै हुनुहुन्छ, त्यो जहारी खोलामै हुनुहुन्छ। त्यहाँदेखि लगभग पौने घन्टा या आधा घन्टा लाग्छ है माथि क्वारेन्टाइन हुने ठाउँ, त्यहाँ आउनुभएको छ।
एक आधा घन्टा लाग्छ।
त्यहाँबाट यहाँ त 5 बजे आइसकेको थियो गरे यो गाउँमा त त्यो जमात जो हुलदुङ्गा गर्ने जमात 5 बजे यहाँ सोती गाउँमा आइसकेको थियो अरे। 5 बजीतिर त उहाँ जिउलै हुनुहुन्छ। त्यहाँपछि आधा घन्टापछि माथि उहाँ क्वारेन्टाइनमा आउनुभयो। क्वारेन्टाइनमा आएको नआएको क्वारेन्टाइनमा गएर पनि बुझिदिन पर्यो। त्यसैले अनावश्यक आरोप लगाएर फसाउने खालको कुरा गरिदिनु त भएन नि। यसको वास्तविक छानबिन गर्नु पर्यो, वास्तविक कुरा क्या हो बुझिदिनु पर्यो, बुझेको कुरालाई पनि समाचारबाट भनिदिनु पर्यो। हाम्रा भने जातीय हिसाबले त यो हुँदै होइन।
जातीय हिसाबले भएको घटना होइन यो चाहिँ भन्नुहुन्छ,
किन भन्दाखेरि हाम्रो ठुल्दाईको छोरी जो श्रीनगर विवाह भइआउँछ, उसको दुईवटा छोरा छन्, उसको 11 वर्ष भई 12 वर्ष भइसक्यो। त्यसपछि ऊ माइल दाईको छोरी यो चौरजारी विवाह भएको छ सङ्गम सुनारसँग। त्यसपछि साइला देवरले ऊ कामीको छोरी सल्यानबाट ल्याउनु भएको छ, ऊबाट पनि छोरो छ। त्यो यस्तो खालको भइरहेको छ। मुली जो त्यो सुनाराका गएछ नि त्यो नानी चाहिँ यहीँ बसेर बस्ने गर्छ प्रायः जसो बढी भाग ऊ आमा बुवालाई सघाउने यतै बस्ने छ। यदि नराम्रो गर्ने भए त उनीहरू यहाँ बस्दैन थियो नि, आउने हुने थिएन। घृणा गर्ने ठाउँमा कोही जान्छ? हामी माया गर्ने ठाउँमा जान्छौँ, घृणा गर्ने ठाउँमा जान्छौँ। त्यसैले अनावश्यक आरोप लगाएर फसाउने खालको जो प्रचार भइरहेको छ यसको लागि पनि के गर्नु पर्यो भने अब छानबिन आएर यहाँ प्रत्यक्ष घटनाको स्थलमा आएर बुझेर यसको छानबिन गरेर अब दोषी छ दोषीमा कारबाही हुनु पर्यो, निर्दोष मान्छेलाई त्यहाँबाट छुटकारा दिनु पर्यो भन्ने मेरो यही नै भनाइ छ।
यही नै माग हो तपाईँको।
मेरो माग यही नै छ।
जो निर्दोष है निर्दोष।
निर्दोषीले त्यसरी कटघरामा उभिनु हुँदैन, दोषीमाथि वास्तविक दोषीलाई कारबाही हुनुपर्छ, निर्दोष मान्छे त्यहाँबाट निक्लिनुपर्छ भन्ने मेरो यही भनाइ छ।
हुन्छ, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।